एक मन भन्छ बिर्सिनु पर्छ, अर्को मनले सम्झिनै बल गर्छ, बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई नगर सानो, थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ।
स्वर धेरै मिठो छ उहाँको, अब गीत सङ्गीतमा छाउनुहुन्छ जस्तो लाग्छ है मेरो विचारमा।
हे कोहीले पानी खाएर प्यास मेट्छन्, कोहीले माया लाएर प्यास मेट्छन्, तामे करुवा ए करुवा तिम्रो माया गर्दो मलाई सरुवा। डिप्रेसनमा गइदिउँ जस्तो पनि हुन्थ्यो यो आवाज यो ठाउँसम्म ल्याउन नपाउँदा, र आज त्यही आवाज सोही ठाउँमा ल्याउन पाउँदाखेरि धेरैजनाले राम्रो कमेन्ट गरिदिनु भएको छ, मिठो छ बहिनीको आवाज भन्नुभएको छ। ठाउँमा ल्याउन पाउँदा म पनि धेरै खुसी छु। हिजो आज त भ्याइ नभ्याइ आतुरमा खाना पनि छोडेर कहिले यता कहिले उता गर्न पाएको छु। बतास हुरी सुन्ने भयो डाँडैको लाकुरी, एका गयो माकुरा एक्लै भयो जालैको माकुरी।
दर्शक श्रोताहरूले चाहिँ बिष्णु माझीको जस्तै आवाज, बिष्णु माझि जस्तै चाहिँ स्वर भनेर चाहिँ भन्दै आउनु भएको छ। यो नभन्दै यमन खनालजीले पनि विशेष गरी उहाँको स्वर सुनेर उहाँलाई एउटा जुन अवसर दिनुभएको छ, हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छौँ। समग्रमा भन्दाखेरि गीत कस्तो भयो, कसरी गाउनुभयो उहाँले, यमन सरसँग सुरुमा जान्छु।
अब सर्वप्रथम त अब मैले चाहिँ अब खुसीको सीमा पनि छैन, किन भन्दाखेरि चाहिँ एउटा राम्रो प्रतिभा यहाँसम्म आउनु अब एउटा सबैभन्दा ठुलो कुरा। एउटा गाउँमा रहेर गाउँमा उकाली ओह्राली भन्ज्याङ तौतारी घाँस दाउरा गर्दै गुनगुनाउँदै अवसर नपाएको व्यक्ति जब काठमाडौँ आएर स्टुडियोसम्म रेकर्ड गर्ने एउटा अवसर प्रदान गर्ने त सर्वप्रथम त हजुरलाई, हजुरहरूको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि त्यहाँबाट यहाँसम्म लिएर आउनु नै ठुलो कुरा हो। यहाँबाट त अब बलेको आगो त जसले पनि ताप्छ, एउटा ठुलो कुरो। किन भन्दाखेरि चाहिँ हजुरले यहाँसम्म लिएर आइदिनु भयो, मैले आवाज सुने, आवाज सुन्दाखेरि मेरो अब धेरै मन पऱ्यो कि अब त्यसले गर्दाखेरि चाहिँ यहाँसम्म ल्याएर अवसर प्रदान गर्ने सबैलाई, सम्पूर्ण पत्रकार, सम्पूर्ण सबैजनालाई हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब उहाँले चाहिँ त्यसैसँग जोडिएर आएर यो गीत गाउने, अब मैले पनि उहाँसँग जोडिन पाएँ, एउटा सुरुमा चाहिँ एउटा सहकार्य गर्ने अवसर मिले, पछि त अब त्यस्तै अब होइन र पछिको दिनमा त सबैले चलिसकेपछि सबैले गर्छन्, तर उहाँको प्रतिभा सुनेर एउटा आज रेकर्ड गर्ने अवसर पाएँ, धेरै खुसी छु भन्नुपर्छ एकदमै।
खुसी हुनुहुन्छ है? ठिक छ मायाजी, गीत कस्तो लाग्यो आज?
धन्यवाद।
उहाँको जुन लय थियो होइन, जुन उहाँ आफैले बनाउनु भएको लय थियो, उहाँ आफै बसेर टेक पनि लिइराख्नु भएको थियो, हामीले देखिरहेका थियौँ र चाहिँ धेरै मिठो स्वर भनेर हामीलाई पनि भनिराख्नु भएको थियो होइन, यति मिठो स्वर भनेर चाहिँ धेरै मन पराउनु भएको थियो स्वर। आजको गीत गाउँदा र हिजो अस्तिका गीत गाउँदै गर्दाखेरि चाहिँ कस्तो भयो अनुभव?
के भन्न, पहिलो कुरो त यो स्थानसम्म पाउनु नै मेरो भाग्यको कुरो हो, यहाँसम्म आउनु नै। र त्यसपछि धेरै गीतहरू रेकर्ड गरिसकेँ र आज पनि इमान खनाल दाजु जो उहाँ मसँगै हुनुहुन्छ, उहाँको पनि शब्दमा र एमलाल आचार्यको लयमा एउटा आज पनि मिठो गीत रेकर्ड गर्ने मौका पाएँ, अवसर पाएँ। दाइको गीत पनि मिठो गाएँ, धेरै मिठो छ। यति गहिराइमा पुगेको थिएँ गीत गाउँदाखेरि, त्यति मिठो छ र दाइ आफै ट्र्याकमा पनि बस्नु भएको थियो। मिठो गीत गाउन पाएँ, त्यसको लागि दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो थियो गीत। केही दिनमै, लगभग हप्ता दिनमै छिटै बजारमा आउनेछ। एमन खनाल युट्युब च्यानलमा गएर पनि आतुर आतुरसँग सर्च गरेर सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। यो गीत गाउँदा धेरै भावुक पनि भएको थिएँ गाउँदा गाउँदै। आशा छ तपाईँ सबैजनाले माया गरिदिनुहुन्छ र मैले पनि धेरै आश गरेको गीत अरू पनि सबै मिठो छ, सबैले मिठै मिठै गीत गाउन दिनुभएको छ र आज पनि उत्तिकै मिठो गीत गाउँदाखेरि म कता कता भकान्ने पनि रेकर्ड गरिसकेपछि यी आँखामा फेरि पनि आँसु आएको थियो यो गीत गाउँदाखेरि। दौड दौड आतुर आतुर तपाईँले एमलाल खनाल युट्युब च्यानलमा गएर सबैजनाले यमन खनाल युट्युब च्यानलमा गएर सर्च गरेर यो गीत पनि हेरिदिनु होला भन्न चाहन्छु।
यमन खनाल, यमन
मैले धेरै आश गरेको गीत, मैले भन्दा पनि मैले धेरै आश गरेको गीत र तपाईँहरूले पनि सबैजनाले माया गरिदिनु भयो भने झन् धेरै माया पाउँछु मैले, यही भन्न चाहन्छु। मिठो थियो गीत, हजुर एकदमै भावुक पनि भएँ, मिठो थियो गीत।
विशेष गरी यमन सर विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा होइन निरन्तर नै लडिराख्नु भएको छ र चाहिँ आज नयाँ प्रतिभाहरूसँग पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर एकदम एकदम।
हामीहरूले सम्भवतः केही देखेअनुसार चाहिँ नयाँ प्रतिभा र अग्रज कलाकारहरूसँग धेरै काम गर्नुभयो।
हजुर
अडियोको जमानादेखि लिएर अहिलेको भिडियोको जमानासम्म पनि तपाईँ आइराख्नु भएको छ होइन।
हजुर हजुर
जुन अहिले पछिल्लो समयमा जुन यो जसरी नयाँ प्रतिभाहरू आइरहेका छन्, जुन माया दरनाल जस्तै पछिल्लो समयमा आएका जुन नयाँ प्रतिभाहरूको स्वर सुन्दै गर्दाखेरि र आज माया दरनालको स्वर सुन्दै गर्दाखेरि चाहिँ भिन्नता चाहिँ के पाउनुभयो?
हजुर।
उति उति नै स्वर हो अथवा चाहिँ यो चाहिँ अलिक दमदार जस्तो कस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब हजुरले एकदम खुसीको कुरा पनि गर्नुभयो, राम्रो कुरा पनि उठान गर्नुभयो। मैले 2061 सालदेखि नेपाली गीत सङ्गीतको यात्रामा चाहिँ अगाडि बढिरहेको छु। निरन्तर रूपमा चाहिँ गीत सङ्गीतहरू रेकर्डिङ कार्य मेरो एरेन्ज, म आफू एरेन्ज पनि गर्छु, भिडियो निर्देशन लगायत गाउने, लय बनाउने, शब्द सिर्जना गर्ने, गीत सङ्गीतको यात्रामा मोडलिङ गर्ने सबै काम गर्दै आएको छु। नयाँ कलाकार, नयाँ प्रतिभादेखि चाहिँ पुराना कलाकारसँग पनि म एउटा चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको छु। र आज यसरी दौडिरहँदा, काम गरिरहँदाखेरि चाहिँ एउटा उहाँ नयाँ व्यक्ति जब एउटा पाल्पाको मान्छे भर्खर आएर एउटा रेकर्डिङ स्टुडियोमा छिर्दा पनि उहाँको एउटा गाउने शैली, गायकीपन, एउटा गायकी भोकलको दम, एउटा हुन्छ नि भोकलमा पन्चिङ, मिठासतापन त्यति राम्रो छ। सुरुको अवस्थामा धेरै कुराहरू अब स्टुडियोको त अझ टेक्निकल कुराहरू, गाउने खिड्काहरू त धेरै सिक्न पर्ने हुन्छ। अझ यो सिक्दाखेरि गीत त धेरै त मलाई चाहिँ त लाग्छ कि अबको सम्भावित र अबको नेपाली गीत सङ्गीतमा छाउने भनेको मेरो सम्भावित, मेरो एउटा आफ्नो विचार हो। तर दर्शक श्रोताले माया कति गर्नुहुन्छ त्यो भगवान रूपी दर्शक श्रोताको हात हो। तर स्वर धेरै मिठो छ उहाँको, अब गीत सङ्गीतमा छाउनुहुन्छ जस्तो लाग्छ है मेरो विचारमा। हजुर एकदम यो।
ल ठिक छ, खुसी लाग्यो तपाईँले यो भनिसकेपछि पनि, किनभने हामीहरूले लिएर आएका नयाँ प्रतिभाहरूले चाहिँ यसरी साथ पाउनु, स्थान पाउनु, सँगसँगै तपाईँहरूबाट चाहिँ यति मिठा मिठा कुरा पाउनु होइन हाम्रो लागि पनि एउटा गर्वको कुरो छ।
हजुर
अनि चाहिँ अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरू जब गीत गर्नुहुन्छ एउटा गीतमा चाहिँ लाखौँ लगानी गरेर चाहिँ होइन, लाखौँ लगानी गर्दै गर्दाखेरि त्यो लगानी चाहिँ डुब्ने हो कि अथवा फिर्ता आउने हो कि भनेर चाहिँ एउटा चाहिँ दोधारमा परेर चाहिँ लगानी गर्दै गर्दाखेरि चाहिँ आज नयाँ प्रतिभालाई गाउन दिनुभएको छ होइन।
हजुर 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 हजुर।
के लाग्छ तपाईँ चाहिँ जुन उहाँको जुन पछिल्लो समयमा दर्शकहरूको माया पाइसकेपछि कतै न कतै यो गीतबाट पनि मेरो लगानी डुब्दैन कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, मलाई चाहिँ एकदम अब गीत पनि आफैमा यस्तो छ, गीतको प्रकृति सुरुमै एउटा जग बलियो भए घर बलियो भन्छन् नि। अब मिठा स्वरमा मिठासपन भएर सबै कुरा भएन भने त गीत चल्न सम्भावना हुँदैन। तर यसमा चाहिँ मैले चाहिँ देख्दाखेरि आफ्नो सिर्जना त सबैलाई राम्रो लाग्छ, तर दर्शक श्रोताले कति माया गरिदिनुहुन्छ।
त्यसमा चाहिँ सबै छ,
तर यसमा चाहिँ मैले आफै एरेन्ज गरेको छु, एरेन्जिङ पक्ष अनि त्यसपछि गएर लय, शब्द सिर्जना, बहिनीको गायकीपन म पनि आफूले चाहिँ मिठा तरिकाले आफूले प्र्याक्टिस गरेर गाएको छु। गीतले चाहिँ अलिकति चाहिँ सफलता पाउनेछ, अरू गीतभन्दा अलिकति चाहिँ बजारमा चाहिँ दर्शक श्रोताले रुचाउनु हुनेछ, अलिकति स्याहारसँग छ, अलिकति मनमा चाहिँ चसचस हुन्छ, यो पागलै भएर गाउने र पागल तरिकाले नै गर्ने खालको चाहिँ त्यस्तो खालको शब्द छ। यो छिट्टै चाहिँ भिडियो गराएर सबैको चाहिँ मनमुटुमा बजारमा आउनेछ भन्न चाहन्छु।
पक्कै पनि माया गर्नुहुनेछ।
हजुर हजुर एकदम आशा छ।
मायाजी, हेर्नुहोस् तपाईँका गुणगानहरू यसरी गाउँदै हुनुहुन्छ, जुन रेकर्डिस्टदेखि लिएर स्टुडियोका धेरै सर दिदी होइन सबैले गाउँदै आउनु भएको छ। यो सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जुन विगत र अहिलेमा चाहिँ कसरी चाहिँ आफूलाई तुलना गर्नुहुन्छ? जुन विगतमा तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो गीत कसैले सुन्दै हुन्थ्यो, कसैले मेरो गीत नसुन्दाखेरि म पागल जस्तो भएर हिँडेको थिएँ भनेर हामीसँग पनि रोइ कराई गरेर होइन जसरी अन्तर्वार्ता दिँदै आउनु भएको थियो र आज चाहिँ यसरी चाहिँ तपाईँको जुन गुणगान गाउँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ?
अचम्म छ, सोचे जस्तो चाहिँ नहुँदो रहेछ। लाग्थ्यो यो आवाजलाई यो ठाउँसम्म ल्याउन नपाउँदा कुनै दिन यति रोएँ, यति अब डिप्रेसनमा गइदिउँ जस्तो पनि हुन्थ्यो यो आवाज यो ठाउँसम्म ल्याउन नपाउँदा। र आज त्यही आवाज सोही ठाउँमा ल्याउन पाउँदाखेरि धेरैजनाले राम्रो कमेन्ट गरिदिनु भएको छ, मिठो छ बहिनीको आवाज भन्नुभएको छ। ठाउँमा ल्याउन पाउँदा म पनि धेरै खुसी छु। हिजो आज त भ्याइ नभ्याइ आतुरमा खाना पनि छोडेर कहिले यता कहिले उता गर्न पाएको छु। मेरो आवाज पनि यत्तिको रहेछ भनेर हिजो आज बल्ल महसुस भएको पनि छु। सबैजनाले मन पराइदिनु हुँदो रहेछ भनेर धेरै खुसी लागेको छ। हजुर।
ल ठिक छ। अब चाहिँ विशेष गरी तपाईँको स्वर फेरि पनि दर्शकहरूलाई सुनाउन चाहन्छु। त्यही स्वरले गर्दाखेरि धेरै दर्शक श्रोताहरूको माया पाइराख्नु भएको छ। सँगसँगै आज यमन खनालजीले पनि साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँको स्वर थिएन भने त पक्कै पनि साथ सपोर्ट गर्नुहुन्थेन होला, मुसुक्क हाँसिराख्नु भएको छ। त्यही नै हो, मैले जे भनेको छु त्यही नै होला, त्यही भएर पनि मुसुक्क हाँसिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि एउटा कुनै गीत गाइदिनुहोस्।
हो एक मन भन्छ बिर्सिनु पर्छ, अर्को मनले सम्झिनै बल गर्छ। बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई नगर सानो, थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। हजुर।
आहा, यो स्वरले गर्दाखेरि आज धेरैजनाको साथ सपोर्ट पाउनु भएको छ होइन। विशेष गरी यमन सर, उहाँ चाहिँ पाल्पाको मान्छे, साना बच्चा बच्ची छन्।
हजुर हजुर
अब उहाँको यसै गरी निरन्तर स्टुडियोमै व्यस्त हुने हो भने त काठमाडौँतिर बसाइसराई गर्न पनि धेरैले चाहिँ उहाँलाई सल्लाह सुझाव पनि दिँदै आउनु भएको छ होइन।
हजुर।
र चाहिँ ठ्याक्कै बच्चाहरूलाई लिएर आएर जुन यो क्षेत्रमा स्थापित हुने अथवा नहुने भन्ने कुरो पनि ढुक्क पनि त छैन होइन। तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ यस विषयमा चाहिँ उहाँलाई?
अब यस्तो छ, अब के भन्दाखेरि चाहिँ एउटा यहाँ पनि सङ्घर्ष गरेर अगाडि बढ्न धेरै गाह्रो छ होइन। र यसले गर्दाखेरि चाहिँ सम्पूर्ण यत्तिको स्वरले मेरो विचारमा चाहिँ होइन अलिकति आफूमा पनि भर पर्ने कुरा हुन्छ। आफ्नो चाहिँ एउटा स्वभाव, गाउने शैली अथवा चाहिँ भनौँ न कलाकारहरूसँग अलिकति चाहिँ मिलेर अगाडि बढ्ने, साथ सहयोग सबैको चाहिँ आफ्नो घमण्ड नगरेर अगाडि बढेर होइन अलिकति मेहनत गरेर साधना त हुनुपर्छ, साधना गर्नुपर्छ। यत्तिको स्वर भएर म भएँ, मैले गाउँछु, म अरूभन्दा यस्तो छु उस्तो छु भनेर भन्यो भने त टिक्न गाह्रै हुन्छ। तर पनि चाहिँ सङ्घर्ष, त्याग, तपस्या, साधना, अलिकति मेहनत र सबैसँग चाहिँ सम्पर्क, सम्पूर्ण सञ्चार माध्यम सबैसँग चाहिँ सहयोग, साथ सहयोग भयो भने अलिकति सम्भव पनि हुन्छ। र अलिकति अब यहाँ काठमाडौँमा सङ्घर्ष गरेर सुरु सुरुमा गाह्रो हुन्छ, भए तापनि सबैले सहयोग गरिदिनु भयो भने कलाकारले सम्भव पनि हुन्छ जस्तो लाग्छ मलाई।
र तपाईँले भन्दै गर्दाखेरि चाहिँ जुन उहाँको यो स्वर सुनिसकेपछि, जुन उहाँको चाहिँ गाउने यो ट्युनदेखि सुनिसकेपछि चाहिँ कलाकारहरूले चाहिँ कतिको सपोर्ट गर्नुपर्ने चाहिँ तपाईँले मान्नुहुन्छ? जुन अग्रज कलाकार हुनुहुन्छ जसको आफ्नै रेकर्डिङ स्टुडियो पनि छ, जुन अडियो गीत निकाल्दै गर्दाखेरि चाहिँ कसै न कसैको चाहिँ धेरै जसो कलाकारहरू छन्, अग्रज कलाकारहरू आफ्नै स्टुडियो हो नि, उहाँहरूको चाहिँ धेरै लगानी पनि जुन गर्नु पर्दैन, अडियो त लगभग लगभग आफ्नै स्टुडियोमा पनि निर्माण हुन्छ होइन।
हजुर हजुर।
उहाँहरूले चाहिँ कतिको सहयोग गर्नुपर्ने देख्नुहुन्छ?
होइन, मैले चाहिँ यत्तिको प्रतिभाहरू होइन पछिल्लो समयमा प्रतिभाहरू आइरहनु भएको छ, आउनु भएको छ, विभिन्न सञ्चार माध्यम, टिकटक हरेक कुराले गर्दाखेरि अगाडि आउनु भएको छ। तर चाहिँ उहाँ एउटा चाहिँ पछिसम्म दीर्घकालीन रूपमा चाहिँ एउटा भनौँ न कोही चाहिँ सामान्य तरिकाले आएर हराउने पनि देखिरहेको छु मैले। तर उहाँमा चाहिँ पछिसम्म पनि सम्भाव्यता देखेको छु मैले। उहाँलाई चाहिँ अब कलाकारहरूले रेकर्डिङ स्टुडियोदेखि लिएर सबैले एकपटक सहयोग गर्नुहुनेछ उहाँको प्रतिभाप्रति भन्न चाहन्छु मेरो तर्फबाट। तर आफ्नो कुरा हो होइन।
कृष्ण कँडेलजीले पनि यही नै भन्नुभएको थियो, जब इन्द्रेणीमा जानुभयो, इन्द्रेणीमा गाइसकिसकेपछि जे तपाईँले भन्नुभयो यही नै सुझाव दिनुभएको थियो।
हजुर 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 हजुर
तर यमन खनालजीले चाहिँ आफ्नै स्टुडियो नहुँदाखेरि पनि होइन लगानी गर्नुभएको छ।
हजुर।
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ तपाईँले के भन्नुहुन्छ, जसले चाहिँ लाखौँ लगानी गरेर आज तपाईँको प्रतिभालाई चाहिँ अगाडि ल्याउनु पर्छ, यत्तिको स्वरले चाहिँ भोलि बिहान लोकदोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ राम्रो स्थान पाउनुपर्छ भनेर चाहिँ धेरै लगानी गरेर तपाईँलाई चाहिँ स्थान दिइराख्नु भएको छ, तपाईँको प्रतिभालाई चाहिँ अगाडि ल्याउने कोसिस गरिराख्नु भएको छ।
एउटा पानी बिनाको माछा कसरी तडपिन्छ भन्ने तपाईँहरूलाई नै थाहा छ होला। त्यस्तै त्यही ठाउँमा कसैले यो आवाज नसुनेर एक्लै रोएको मान्छे म सोही ठाउँमा ल्याउन पाउँदाखेरि धेरै खुसी छु र सबैजनालाई आवाज मन पराइदिएर सबै आफआफ्नै तरिकाले मलाई गीत गर्न दिनुभएको छ। त्यसमा केही गीतहरूमा भोकल राख्न पाएको छु, धेरै खुसी छु।
जतिजनाले मलाई गीत दिनुभएको छ उहाँहरूलाई यो भिडियो हेर्नु भएको छ भने यहाँबाट पनि मैले धेरै धेरै मिस गरेको छु। एउटा साथ सपोर्ट गरिदिनु भएको छ। दर्शकहरूले पनि अझै माया, तपाईँहरूले नै माया गरिदिनु होला भन्न चाहन्छु। धेरै खुसी छ।
एउटा तपाईँको गीत सुन्छौँ है, सुरुमा तपाईँको एउटा सिङ्गल गीत सुन्छौँ, कुनै एउटा गीत गाइदिनुहोस्, त्यसपछि यमन सर र उहाँले चाहिँ दुवैजनाले अघि नैको जुन गीत रेकर्डिङ गर्दाखेरि चाहिँ हो भन्ने एउटा जुन त्यो अगाडिको आलाप थियो त्यो आलाप सँगसँगै गाउन लगाउँछौँ अनि बिदा हुम्ला। सुरुमा चाहिँ उहाँको एउटा गीत सुनौँ।
हे कोइले पानी खाएर त्यस छन्, कोइले माया लाएर त्यस छन्, तामे करुवा ए करुवा तिम्रो माया गर्दो मलाई सरुवा, खाएर त्यस छन्, कोइले माया लाएर त्यस छन्, तामे करुवा ए करुवा तिम्रो माया गर्दो मलाई सरुवा, ए करुवा तिम्रो माया गर्दो मलाई सरुवा। हजुर।
आहा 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 आहा, सरको एउटा गीत सुनौँ फेरि, अनि लास्टमा चाहिँ त्यो आलाप चाहिँ सँगसँगै बिदा हुँला।
ओके, म केही समय अगाडि बजारमा आएको चाहिँ तारा जुनाले अलिकति धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो अत्याधिक मात्रामा, म त्यही गीत सुनाउन चाहन्छु है। हे बसेकी छौ चिटीको भनी गीत सुरु गरम के भनी तारा जुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले, बसेकी छौ चिटीको भनी गीत सुरु गरम के भनी तारा जुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले, तारा जुनाले हो मै आए सम्झेर तिमी हुनाले।
कति मिठो गीत है। ठिक छ, अर्घाखाँचीको यो आवाज अझै आगामी दिनमा पनि धेरै होइन धेरै दर्शकहरूमा अझै गुन्जिँदै जाओस्, यो नै शुभकामना दिन चाहन्छु।
हजुर।
विशेष गरी अर्घाखाँचीबाट धेरै गीत सङ्गीतलाई माया गर्दै एक दशकदेखि यहाँसम्म लिएर आउनु भएको छ, धेरै सङ्घर्ष गरिराख्नु भएको छ। हाम्रो तर्फबाट धेरैभन्दा धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। लोकगीत सङ्गीत मन पराउने धेरै दर्शक श्रोताहरूले पनि सम्मान गरिराख्नु भएको छ होला होइन। ल ठिक छ, अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ जुन त्यो अघि नै गीत थियो आज रेकर्डिङ भएको गीत, त्यसको चाहिँ थोरै आलापमा जाऊँ है। दुवैजनाको एउटै स्वरमा अलि नजिक आइदिनुहोस् है हजुर। यति सुनिसकेपछि त दर्शकहरूले पनि पक्कै पनि यो त बवालै रहेछ क्या, यो त खत्रै रहेछ क्या, सुन्नै पर्छ यार, यो त प्रतीक्षा गर्नै पर्छ भन्ने खालको धेरै दर्शकहरूलाई लाग्न पनि सक्छ।
यो त हजुर
र विशेष गरी धेरै खुसी लाग्यो आज तपाईँसँगै बसेर एउटा अवसर पनि दिनुभयो, खुसी लाग्यो।
गीत चाहिँ हजुर एकदम हजुर
यो गीतको बारेमा पनि थोरै कुराकानी गऱ्यौँ, निकै खुसी हुनुहुन्छ उहाँ पनि, मुसुक्क हाँसिराख्नु भएको छ। काठमाडौँ आएदेखि त धेरै हाँस्न पनि सिक्नु भएको छ, हामीलाई पनि खुसी लागेको छ।
धेरै हो।
अन्तिममा चाहिँ धेरै दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई एकदम मन परेको गीत हुनसक्छ, मैले एउटा गीत राख्न चाहन्छु है, मलाई पनि धेरै मन परेको गीत।
ओहो भइगयो नि त,
तिम्रै बानी परेकी रहेछु म, एक्लै बाँच्न नसक्ने भएछु म, बतास हुरी सुन्ने भयो डाँडैको लाकुरी, एका गयो माकुरा एक्लै भयो जालैको माकुरी, एका गयो माकुरा एक्लै भयो जालैको माकुरी। दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैजना अहिलेसम्म सबैजनाले माया गर्नुभएको छ, त्यत्तिकै मिठो कमेन्ट र साथ हौसला पनि दिनुभएको छ। अझै अझै साथ र हजुरहरूकै मायाको खाँचो छ भन्न चाहन्छु। सबैजनाले मन पराइदिनु होला र दाइसँग पनि आज दाइको गीत पनि आज फेरि गर्न पाएँ। यमन खनाल युट्युब च्यानलमा सर्च गरेर हेरिदिनु होला, आतुर आतुरले छिटै आउँदैछ भन्न चाहन्छु।
छिट्टै आउँदैछ।
धन्यवाद।
हस् हुन्छ, ल सरको अन्तिममा केही थोरै दर्शकहरू लगाइदिनु।
मैले पनि यति बेला हाम्रो सम्पूर्ण युट्युब च्यानल सबैजनाले चाहिँ हेरेर हेर्नुहुने सबैजनालाई भगवान रूपी सबैजनालाई म यमन खनालको तर्फबाट नमस्कार फेरि पनि टक्राएँ। एकपटक बहिनीको प्रतिभा अनि अहिले भर्खर निस्किन लागेको गीत माला गाँसेको भन्ने गीत चाहिँ माला गाँसेको यमन खनाल माया दरनाल भनेर चाहिँ एकपटक सर्च गरेर हप्ता दिनमै बजारमा आउनेछ, सुनिदिनु होला। नयाँ प्रतिभालाई चाहिँ स्थान दिनु होला पनि भन्दै बिदा हुन चाहन्छु। जय गीत जय सङ्गीत। हस्, धन्यवाद हजुर।
धन्यवाद।